म अहिले बसिरहेको छु। तपाईले बसिरहनु भएको छ नि त। ल, यसको कोरियन गराउँदाखेरि के होला? छनुन छिगुम। भात खाइरहेको छु भन्दाखेरि फाबुल मक्को इसयो, नाचिरहेको छु भन्दा छुमुल छुको इसयो, त्यसमा बसिरहेको छु भन्दाखेरि हो नर्मल्ली हाम्रो दिमागले यही नै भन्छ, आन्गो इसयो भन्छ है। तर यो भन्दा पनि कोरियनहरूले भन्ने के हो त भन्दा छनुन छिगुम आन्जा इसयो भन्छ। अब यसमा म भिन्नता छुटाउँछु, अलिकति अर्थ बताइदियो भने तपाईँले बुझ्नुहुन्छ। छनुन छिगुम आन्गो इसयो भन्यो भने के हुन्छ भने म अहिले बस्दैछु यसरी, तपाईँ टक्रक्क उभिनु पनि भएको छैन, थचक्क बस्नु पनि भएको छैन। तपाईँ अहिले यसरी म अहिले बस्दैछु, म बस्दैछु बस्दैछु, यो क्रममा हुनुहुन्छ, यानि कि खुट्टा फोल्ड गर्ने क्रममा हुनुहुन्छ तपाईँ, उभिएको पनि होइन, बुझ्नुहोस् है, थचक्क बसेको पनि होइन। त्यो बिचको प्रक्रिया हुन्छ नि, छोटो समय, तपाईँलाई 2 सेकेन्ड 3 सेकेन्ड लाग्ने समय, 2 सेकेन्ड पनि लाग्दैन होला। त्यो भन्न खोजेको म अहिले बस्दैछु, म बस्दैछु बस्दैछु। अहिले तपाईँ बस्दै होइन नि त, बस्ने काम त अघि नैदेखि गरिसक्नु भएको, बसिरहनु भएको छ, यानि कि बस्ने काम सकियो। 53 च्याप्टरमा भएको यही हो, बस्ने काम सकियो, तर त्यसको नतिजा अहिलेसम्म नै देखिएको छ। यानि कि त्यही भएर म अहिले बसिरहेको छु भन्दा यो प्रयोग गर्नुपर्छ। अहिले बस्दैछु भन्ने तपाईँ खुट्टा खुम्चाउँदै भर्खरै त्यो प्रोसेसमा हुनुहुन्छ भने यो पनि प्रयोग गर्न पाइयो, तर त्यस्तो दुई वा 3 सेकेन्डको प्रोसेस खासै लामो समय चल्दैन यो, त्यही भएर यो शब्द खासै भन्दैनन् कोरियनहरूले। म त्यहाँ पुगेर आउँछु, त यहाँ बस्दै गर है भनेर कसैले भन्यो भने नानुन छगी खात्ता वायो निनुन यगी आन्जा इस, आन्जा इस, अ आय हे आन्जा इस इसयो यसरी भन्छन्। यो चाहिँ 20 च्याप्टरको पहिलो ग्रामर मुनफप इल्बन गोइत्ता। देख्दाखेरि सिम्पल, तर यसमा जान्न पर्ने कुरा धेरै छ। ल, छिनेङ, छिनेङ भनेको निरन्तर कुनै पनि काम गर्दै अहिले गरिरहेको हुनुलाई दै हुनु भन्ने अर्थमा गोइत्ताको प्रयोग गरिन्छ भन्छ। सबभन्दा पहिला यो ग्रामर सिकाउनु भन्दा अगाडि तपाईँलाई मैले 3 किसिमको ग्रामरहरू यहाँ लेखिदिन्छु। गोइत्ता, गोइत्ताले दिने अर्थ, गोइत्ताले दिने अर्थ जस्तै दिने अर्को ग्रामर हुन्छ नुनजुङ्गिदा। नुनजुङ्गिदा भन्ने ग्रामर हुन्छ। नुनजुङ्गिदाले पनि गोइताले जस्तै अर्थ दिन्छ। अर्को गोइताले जस्तै अर्थ दिने अर्को ग्रामर हुन्छ अ आ य हे इत्ता। अब के फरक छ गोइता र अ आ य हे इत्ता? ल हेर्नुहोस् है, गोइताले नर्मल्ली हुन त यहाँ तीनवटा अर्थ दिन्छ। तपाईँलाई मैले यहाँ तीनवटा अर्थ लेखिदिएको छु, एकैछिनमा यतातिर पनि जाउँला। नर्मल्ली गोइताले दुईवटा अर्थ दिन्छ भनेर बुझ्ने, एउटा दही हुनु, एउटा डट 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 एको हुनु। एको हुनु, हामीले एको हुनु भन्ने बारेमा चाहिँ लगाउने कपडा सपडा लगाउने च्याप्टरमा पढ्यौँ। मैले फलानु कपडा लगाएको छु, मैले टोपी लगाएको छु भनेर लगाउने छाक्यङ दोङसासँग एको हुनु भन्ने अर्थमा हामीले पढिसक्यौँ। त्यतिखेर पढेको कतिको याद छ तपाईँलाई? आज चाहिँ हामी दही हुनु हेर्दैछौँ। दही हुनु र एको हुनु दुइटै अर्थ गोइताले दिन्छ, दुइटै अर्थ दिन्छ। अनि नुन जुङ्गिदाले के अर्थ दिन्छ? यो नुन जुङ्गिदाले चाहिँ एको हुनु भन्ने अर्थ दिँदैन, दही हुनु भन्ने अर्थ दिन्छ। अनि अ आ य हे इत्ताले के अर्थ दिन्छ? यसले दही हुनु भन्ने अर्थ दिँदैन, यसले चाहिँ एको हुनु भन्ने अर्थ दिन्छ। यानि कि एउटा गोलो गोइतावाला रहेछ, यो गोइतासँग अलिकति खप्टिने भनेको नुन जुङ्गिदा रहेछ, र यतापट्टि अर्को खप्टिने भनेको फेरि अ आ य हे इत्ता रहेछ है। यसरी खप्टिँदो रहेछ। त्यही भएर तिनटालाई हामीले एउटै एउटै अर्थमा हेरिन्छ। यसले पनि एको हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ है। अब एकैछिनमा मैले एकछिनपछि इक्जाम्पल दिन्छु, बल्ल थाहा हुन्छ, अहिले लेख्ने मात्रै हो। यो गोइता दही हुनु पनि हो, एको हुनु पनि हो। मुखले इक्जाम्पल भन्दाखेरि चाहिँ ल छनुन आन्ग्याङुल सुगो इसायो है।
छनुन आन्ग्याङुल सुगो इसयो भनेर मैले भने भने तपाईले यसको दुईवटा अर्थ निकाल्न सक्नुहुन्छ। एक, मैले अहिले चस्मा यसरी समातेर यसरी लगाउँदैछु हैन, यसरी लगाउँदैछु एउटा अर्थ सुगो इसयो। अर्को लगाउने काम चाहिँ मैले अघि नै लगाएको आँखामा, अहिलेसम्म नि मेरो आँखामा चस्मा लगाइरहेको छु, मैले चस्मा लगाइरहेको छु, लगाइरहेको छु, यहीँ छ। कपडाको कुरा गरौँ। छनुन ओसुल इप्गो इसयो। इप्गो इसयोको दुईवटा अर्थ। अब यहाँसम्म आइपुग्दा अब दुईटा अर्थ बताउनु पर्छ कि पहिला एउटा बताएको दुईटा अर्थ। एउटा अर्थ हुन्छ मैले कपडा लगाउँदैछु, यसरी गरेर तपाईँले यसरी शरीरमा कपडा हुल्दै हुनुहुन्छ, मैले कपडा लगाउँदैछु, इप्गो इसयो। दुई, यो काम चलिरहेको छ निरन्तर, छिनेङमा पर्यो। अर्को हुन्छ मैले सेतो रङको कपडा लगाएको छु त, लगाएको छु, कहाँ छौ तिमी, म यहाँ छु, सेतो रङको कपडा लगाएको छु, यानि कि त्यसले भर्खर लगाउँदै लगाउँदै चाहिँ होइन, बिहानै लगाएर आएको, अहिले हेर्दाखेरि उसको शरीरमा चाहिँ कपडा अहिले पनि छ भन्ने अर्थ। दुईवटा अर्थ, दुईवटा अर्थ है, गोइताको दुईवटा अर्थ। यहाँ बुझ्न पर्ने कुरा धेरै छ कि अहिले किताबले सिकाउन खोजेको कुरा एकछिनपछि हेरौँला। गोइताको दुईवटा अर्थ। अब नुन जुङ्गिँदा, यो नुन जुङ्गिँदा भन्यो भने जस्तो छनुन ओसुल इब्नुन जुङ्गिएयो भन्यो भने मैले अहिले कपडा यसरी लगाउने क्रममा छु भन्न खोजेको है, यसरी लगाउँदैछु, भर्खर यस्ता शरीरमा हुल्दैछु। छनुन ओसुल इब्नुन जुङ्गिएयो, इम्नुन जुङ्गी जुङ्गिँदामा चाहिँ जुङ्गिएयो गराएको मैले चाहिँ है, यहाँ इब्नुन जुङ्गिएयो यसरी भन्यो भने छनुन ओसुल इब्नुन जुङ्गिएयो भनेको यसो लगाउँदैछु हो, तर यसको अर्थ चाहिँ मैले अघि नैदेखि बिहान कपडा लगाएको छु, हेर त मेरो शरीरमा कपडा छ, मैले लगाएको छु भन्ने अर्थ यसले दिँदैन। त्यही भन्न खोजेको मैले, यसले दही हुनु लगाउँदैछु चाहिँ दिन्छ, तर मैले लगाएको छु अर्थ दिँदैन है, लगाएको छु अर्थ दिँदैन के, त्यो भन्न खोजेको मैले यहाँ। अनि अ आ य इत्ता भन्ने ग्रामर हुन्छ, यसले चाहिँ फेरि भर्खरै चल्दै रहेको काम भन्ने जनाउँदैन। यो तपाईँको 53-54 च्याप्टरतिर होला कतै यो ग्रामर छ, 53-54 च्याप्टरमा छ अ आ य हे इत्ता। यसले पनि लगभग लगभग झ्याप्प हेर्दा त दही हुनु जस्तै जस्तै अर्थ हो, तर यसले के जनाउँछ त भन्दा काम सकिसक्यो, नतिजा अहिलेसम्म पनि कायम रहेको छ भन्ने अर्थमा प्रयोग गरिन्छ। काम सकियो, नतिजा अहिलेसम्म पनि कायम रहेको छ भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यस्तो खालको ग्रामर हो। 53-54 तिर छ कतै छ, काम सकियो नतिजा अहिलेसम्म पनि कायम रहेको भन्ने अर्थमा प्रयोग गरिन्छ यो चाहिँ। अब देख्दाखेरि उस्तै उस्तै लाग्छ नुन जुङ्गिँदा, गोइता र अ आ य इत्ता। तपाईँले के बुझ्ने, यसले एउटा ब्रान्च यो पनि जस्तो अर्थ दिन्छ, यसले अर्को ब्रान्च यो जस्तो अर्थ पनि दिन्छ, तर यसले एउटा मात्रै अर्थ दिन्छ, यसले पनि एउटा मात्रै अर्थ दिन्छ, यसले दुईवटा अर्थ दिन्छ भनेर अहिलेलाई यति मात्रै बुझ्नुहोस् अहिलेलाई है। एकछिनपछि अर्को पनि सिकाउँछु मैले, ल एकछिनपछि त अर्को पनि सिकाउँछु। पहिला गोइताको बारेमा सबै पढेर भ्याउँ, अनि अ आ य इत्ताको बारेमा पनि सिकाउँछु मैले। गोइता नुन गोइता चाहिँ थोङसाए फुथ भप्पा जोडेर अतन हेङ्गुइगा कुनै कार्य छिनेङ जुङइगना, कुनै कार्य चलिरहेको अथवा खेसुक थोइमुल नाथानेन्दा निरन्तर भइरहेको कुरालाई जनाउँछ। इक्जाम्पलको रूपमा हेर्दाखेरि माधुसिगा सिक्दाङ एस छम्सिमुल मक्को सयो, मधुजीले चाहिँ अहिले रेस्टुरेन्टमा लन्च खाँदै हुनुहुन्छ, खाने काम गरिरहनु भएको छ, दही, त्यही भएर यहाँ दही छिनेङमा आयो है। युसुफ सिनुन युसुफजीले चाहिँ छिगौम इराको इसायो अहिले काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, त्यही भएर यहाँ पनि दही भन्ने प्रसङ्गमा आयो। गाले सोध्यो छिगुम मोहाको इसायो अहिले के गर्दै हुनुहुन्छ त नि तपाईँले, यो पनि दही के गर्दै हुनुहुन्छ, अनि होइसाए खाएको इसायो कम्पनीमा जाँदैछु, दही, यसले पनि काम दही भन्ने अर्थमा प्रयोग गरियो है। नर्मल्ली धेरै जसो केसमा गोइताको अर्थ दही नै हुन्छ। अब अघि मैले भनेको एको हुनु भन्ने अर्थ कतिखेर लाग्छ त भन्दा छाक्योङ दोङसा भनेर भन्ने गरिन्छ। छाक्योङ थोङसा भनेको लगाउने खालका भवहरू है, जुत्ता लगाउने, चप्पल लगाउने, कपडा खोल्ने, यस्ता लगाउने खालका भवहरूसँग यदि यो गोइता जोडेर आयो भने यसले बल्ल त्यतिखेर दही हुनु भन्ने अर्थ पनि लाएको हुन सक्छ, काम चाहिँ अघि नै गरेको तर त्यसको नतिजा अहिलेसम्म पनि देखिएको, मैले लगाइरहेको छु, यस्तो मेरो शरीरमा त्यो छ भन्ने अर्थमा पनि प्रयोग गर्न सकिन्छ। छाक्योङ दोङसाको केसमा हो यो चाहिँ है। अब यो बाहेक लामो समयसम्म चल्ने भवहरू पनि हुन्छ, जस्तो साल्दा, साल्दा अथवा तपाईँ यहाँ इन्स्टिट्युटमा आउने जाने गरेको कति 3-4 महिना भइसक्यो क्या होइन, हो जाने आउने गरेको लामो समय भइसक्यो, आज मात्रै होइन। थानिदा, साल्दा अथवा छिनेदा, म बाँचिरहेको छु, म जीविकोपार्जन गरिरहेको छु जस्ता साल्दा, छिनेदा, थानिदा, ल टिप्नु त ल, साल्दा अथवा छिनेदा अथवा थानिदा, यस्ता खालका शब्दहरू जुन लामो समय लाग्छ, एउटै समयमा झ्याप्पै सकिँदैन, लामो समय लाग्छ, यस्ता लामो समय लाग्ने साल्दा बसोबास गर्नु, साल्दाको अर्थ हुन्छ बसोबास गर्नु, छिनेदा बाँच्नु, सधैँ छु म बाँचिरहेकै छु छिनेदा, अनि थानिदा जाने आउने गर्नु, थानिदा धाउनु। त्यही भएर यस्ता खालका शब्दहरू जुन लामो समय लाग्छ त्यो लामो समय लाग्ने शब्दको प्याटर्नमा जोड्न पर्यो भने गोइत्ता मात्रै जोड्न सकिन्छ, नुनजुङ्गिदा चाहिँ जोड्न सकिन्न, त्यसको नि अन्तर हुन्छ फेरि नुनजुङ्गिदा है। म अहिले म गैँडाकोटमा बसिरहेको छु, म नानघाटमा बसिरहेको छु, बस्दैछु, हामी त 10 वर्षदेखि यहीँ बसिरहेको है। त्यो बस्नु यस्ता खालका बस्नुमा चाहिँ नुनजुङ्गिदा प्रयोग गर्न पाइन्न। नुनजुङ्गिदाले नै दही हुनु त भन्यो हामीले, तर नुनजुङ्गिदा भनेको एक्ज्याक्टली अघि भनेको ग्रामर कस्तो खालको ग्रामर हो भने कुनै एउटा काम गर्नुभयो र त्यो कामको बिचमा क्रममा हुनुहुन्छ तपाईँ, काम गर्ने क्रममा, भात खाने काम गर्नुभयो, खाँदै हुनुहुन्छ, कामको क्रममै हुनुहुन्छ भने तपाईँले बल्ल त्यतिखेर नुनजुङ्गिदा। ड्राइभिङ गर्नुभयो, ड्राइभिङकै क्रममा हुनुहुन्छ तपाईँ, नुनजुङ्गिदा। अघि खादामा नि हुन्छ, खानुन जुङ्गियो, यो जाने क्रममा छु, यहाँ खागो इसा यो कहाँनिर थियो हो, यो पनि एउटा काममा त्यतिखेर चाहिँ हुन्छ। तर लामो समय लाग्ने, आज पनि इन्स्टिट्युट आउनुभयो, फेरि घर जानुहुन्छ, सुत्नुहुन्छ, आराम गर्नुहुन्छ, बस्नुहुन्छ, भोलि पनि आउनुहुन्छ, पर्सि आउनुहुन्छ, यसरी लामो समय लाग्नेमा चाहिँ नुनजुङ्गिदा लामो समय लाग्नेमा प्रयोग गरिँदैन, त्यो विशेषता हुन्छ, फरक हुन्छ। अहिले नुनजुङ्गिदा भन्दा पनि तपाईँले चाहिँ यो लामो समय लाग्नेमा गोइत्ता पनि प्रयोग गरिँदो रहेछ भनेर बुझ्ने। यसको अर्थ फेरि यहाँ ने गरेको हुनु भन्ने अर्थ लाग्छ 3 नम्बरको। त्यही भएर 1 नम्बर, 2 नम्बर र लामो अवधि लाग्यो भने यस्तो खालको अर्थ लाग्छ। त्यो अब हामी हेर्नेछौँ। त्योभन्दा अगाडि यहाँ हेरौँ पहिला। अतन हेङ्गुइगा कुनै कार्य हिन्जेरुल फोहाम हाय, वर्तमानलाई समावेश गरेर कुनै कार्यलाई, कार्यको चाहिँ वर्तमान, हिन्जे भनेको प्रेजेन्ट टेन्स वर्तमान, वर्तमानलाई फोहाम हाय समावेश गरेर इल्जङ गिगान त्यो निश्चित अवधिभर चाहिँ फानबोक जकुरो भनेको त्यसलाई रिपिटेसन हुने तरिकाले, पटक पटक हुने तरिकाले छिसोक थोइनुन लगातार हुने खेङ्गु एदो अवस्थामा पनि सायङ हाल्सो इत्ता प्रयोग गर्न सकिन्छ भन्छ। यानि कि कुनै कार्य वर्तमानलाई समावेश गरेर समेटेर निश्चित अवधिसम्म पटक पटक दोहोरिने, विद्यालय जाने, हस्पिटल जाने, ब्याङ्क जाने, कुनैको ब्याङ्कमा जागिर होला, म त ब्याङ्क जाने आउने गरेको चाहिँ भइसक्यो नि, 10 वर्ष भइसक्यो जागिर खाएको त्यहाँ हो, यस्तो खालकोमा चाहिँ म ब्याङ्क जाने गर्छु है। यस्तोमा चाहिँ पटक पटक दोहोरिने चिजमा चाहिँ गोइता प्रयोग गर्न सकिन्छ भनेर भन्छ यसले चाहिँ। जस्तो इक्जाम्पलमा चाहिँ थोङसेङुन भाइ चाहिँ हाक्यो है विद्यालयमा थानेको इच्छा यो भनेको जाने आउने गरेको छ। यसको अर्थ यो होइन कि अहिले विद्यालय ट्याक्क ट्याक्क जाने बाटोमै छ भाइ, यसो जाँदैछ भन्न खोजे होइन, जाने आउने गरेको छ। भाइले के गर्छ, ए भाइ त विद्यालय जाने आउने गरिराख, हिजो पनि जाने आउने गरेको थियो, आज पनि जाने आउने गर्यो, भोलि पनि फेरि जान्छ फेरि फर्किन्छ, पर्सि नि जान्छ फर्किन्छ, लामो समय लाग्छ यो। त्यही भएर यस्ता थानिदा, साल्दा, छिनेदा जस्ता शब्दहरूमा पनि गोइता प्रयोग गर्न सकिन्छ मात्रै भनेर जाने पनि भयो। यसलाई तपाईँले अघि लेखाएको त्यही हो। अब यतापट्टि लागौँ। यतापट्टि यसको मुख्य तीनवटा गोइताको प्रमुख तीनवटा अर्थ लाग्छ। एउटा हुन्छ दही अथवा इरहेको हुनु, निरन्तर चलिरहेको कार्य छिनेङ भनिन्छ। अर्को छ एको हुनु, कार्य सकिएको तर नतिजा अहिलेसम्म कायम रहेको अवस्था साङथे, त्यस्तो खालको सिचुएसन भन्छ। र 3 नम्बरमा ने गरेको हुनु, निश्चित अवधिभर पटक पटक दोहोरिएर गरेको कार्य, यो लामो समयसम्म चल्ने कार्य हो। जस्तो थानिता साल्दा जस्तो, साल्दा बसोबास गर्नु पनि आज पनि उठ्नुभयो, आफ्नो जीवनयापन गर्नुहुन्छ, सुत्नुहुन्छ, भोलि पनि त्यही गर्नुहुन्छ, त्यसरी निश्चित अवधिसम्म पटक पटक दोहोरिने त्यो त्यस्तो खालको छ भने ने गरेको हुनु भन्ने अर्थ पनि लाग्छ। यसरी अर्थ्याउन सकिन्छ। इक्जाम्पल हेर्नु होला। थोङसेङ्गी छेकुल इल्गो इसायो, भाइले किताब पढ्दैछ, पढिरहेको छ, अहिले पढ्दैछ, अहिले त्यो काम गरिरहेको छ। यतिखेर हो तपाईँले यो छिनेङमा चाहिँ नुन जुङ्गिदा पनि प्रयोग गर्न सक्ने। तपाईँले थुङसेङ्गी छेकुल इङ्नुन जुङ्गियो भन्न सक्नुहुन्छ अघिको ग्रामर यहाँनिर चाहिँ। अब अर्को छ यहाँ खाबाङुल थुल्गो इन्नुन सारामी मिरा सिएयो। झोला भिरेको मान्छे, थुल्दा भनेको उठाउनु, झोला भिरेको मान्छे चाहिँ मिराजी हो भन्छ। अब अहिले मिराजीले झोला भिर्दै गरेको चाहिँ होइन, थुल्गो इन्नुन भनेको भिर्दै गरेको, यसरी शरीरमा यसरी गरेर यसरी भिर्दा भिर्दैको मान्छे भन्नु खोजे होइन, शरीरमा चाहिँ भिरेर बसिरहेकै छिन् उनी, तर कतिखेरदेखि भिरिन् थाहा छैन, तर उनको शरीरमा झोला झुन्डिरहेको छ, त्यही भएर झोला त्यो बोकिरहेको, खाबाङुल थुल्गो इन्नुन झोला बोकिरहेको, यी रहेको, एको झोला बोकिरहेको मान्छे चाहिँ मिराजी हो। बोक्दै गरेको, अहिले भर्खरै यसरी चाहिँ झोला यसरी गरेर यसरी बोक्दै गरेको भन्ने अर्थ होइन कि बोक्ने काम यहाँ बोकिन्, तर बोकेर यसरी उभिन् गफ गरिन्, झोला चाहिँ भिरिरहेको मान्छे चाहिँ यहीँ झुन्डिन्छ नि त, झोला त झोला भिरिरहेको मान्छे फलानु हो, यसरी अर्थ लाग्यो। यो चाहिँ यतिखेर साङथेको कुरा भयो, त्यही भएर यो अर्थ लाग्यो। यहाँ तेस्रो नम्बरको हेर्नु है, थुङसेङ्गुन हाकियो थानीको इसायो फानबोक, ए इक्जाम्पल हो यो अघिको। भाइ विद्यालय जाने आउने गरेको छ, अब भाइ विद्यालय जाने आउने गरेको छ, ने गरेको हुनु, दही हुनु, जाँदैछ आउँदैछ होइन कि जाने आउने गरेको छ, एको छ, यसरी पनि अर्थ लाग्यो। त्यही भएर यस्ता खालका अर्थ लाग्छ भनेर जान्ने। र यहीँ भनिएको छ यी छाक्यङ दोङसा लगाउने क्रिया र खामजङ दोङसा अनुभूतिसँग गोइता आएमा एको हुनु भन्ने अर्थ पनि लाग्छ, पनि लाग्छ भन्न खोजेको दही भन्ने अर्थ पनि लाग्छ, एको हुनु भन्ने अर्थ पनि लाग्छ भन्न खोजेको। जस्तो अब तपाईलाई मैले यहाँ इक्जाम्पल लेखेर सिकाउँछु। छनुन मोजारुल सुगो इसयो, यसको दुईवटा अर्थ भयो। छनुन मोजारुल सुगो इसयो, मैले टोपी लगाउँदैछु, ए टोपी यसरी उचालेर यसरी लगाउँदैछु, यो टोपी यसरी टोपी मुभमेन्टमा छ अहिले, यहाँबाट भुइँबाट त्यो खाटबाट टोपी अथवा कहीँबाट टोपी यसरी मेरो टाउकातिर जाने क्रममा छ, दै लगाउँदैछु, मैले टोपी लगाउँदैछु, यसको एउटा लगाउँदैछु दैछु। अर्को मैले टोपी लगाएको छु, मेरो टाउको माथि यहाँ टोपी छ भने, यहाँ टोपी छ भने मैले टोपी लगाएको छु, लगाएको छु, अहिले यसरी लगाउँदै होइन कि अघि नै यहाँ टोपी लगाएर आएको घरबाटै लगाएको छु, लगाएको छु, लगाएको छु। त्यही भएर यहाँ दुईवटा अर्थ गोइताले छाक्यङ दोङसाको केस हो भने फेरि छाक्यङ दोङसा होइन, अब मक्तामा जोडियो भने फेरि मैले भात खाएको छु भन्ने अर्थ लाग्दैन, छाक्यङ दोङसामा लाग्छ भने हो के दुईटा अर्थ। अब यहाँ माधुसिगा सिक्दाङ्गेस छम्सिमुल मक्को इसयो, मधुजीले चाहिँ रेस्टुरेन्टमा खाना खाँदै हुनुहुन्छ, यसको अर्थ हुन्छ मधुजीले अहिले चाहिँ यसो गयो भने यही गरिरह भन्न खोजे हो, खाँदै हुनुहुन्छ, यसको अर्थ हो खाएर भ्याइसक्नु भयो, उहाँको पेट भरियो, अघि नै खानु भएको छ भन्ने अर्थ लाग्दैन। तर छाक्यङ दोङसा लगाउने कामहरूमा चाहिँ दुईवटा अर्थ त्यही भएर लाग्यो हो। अब तपाईँलाई मैले अघि भनेको अ आ य हे इत्ता, यो लगाउने कुराको के भयो त भन्दा एउटा लगाउने काम सकियो तर त्यसको रिजल्ट परिणाम हाम्रो शरीरमा देखियो भन्ने अर्थ पनि गोइताले देखायो। अब तपाईँलाई सिकाउन खोजेको अ आ य हे इत्ता, यसलाई अलिकति सारौँ, यहाँ हो, यहाँ खाली ठाउँ घटाउँ ल। अघि मैले के भनेको थिएँ, गोइताले अ आ य हे इत्ता जस्तो पनि अर्थ दिन्छ भनेको थिएँ। अ आ य हे इत्ता। अब तपाईँलाई मैले एउटा नेपालीमा सेन्टेन्स दिन्छु, तपाईँले गराउनुहोस्। म अहिले बसिरहेको छु, म अहिले बसिरहेको छु। तपाईँले बसिरहनु भएको छ नि त। ल यसको कोरियन गराउँदाखेरि के होला? छनुन छिगुम, छनुन छिगुम बसिरहेको छु। बस्नुलाई त आन्ता भन्छ नि, भन्नुहोस् बसिरहेको छु के? तपाईँ बसिरहनु भएको नि होइन र? भात खाइरहेको छु भन्दाखेरि फाबुल मक्को इसयो, नाचिरहेको छु भन्दा छुमुल छुको इसयो, त्यसमा बसिरहेको छु भन्दाखेरि हो नर्मल्ली हाम्रो दिमागले यही नै भन्छ, आनको इसयो भन्छ।
है। तर यो भन्दा पनि कोरियनहरूले भन्ने के हो त भन्दा छनुन छिगुम आन्जा इसयो भन्छ। अब यसमा म भिन्नता छुट्याउँछु, अलिकति अर्थ बताइदियो भने तपाईँले बुझ्नुहुन्छ। छनुन छिगुम आन्जा इसयो, यो अ आ य हे इत्ता प्रयोग गरेर भने किन यस्तो भन्छन् त भन्दाखेरि यसको अर्थ भिन्नतामा छुट्याइन्छु। ल हेर्नु, छनुन छिगुम आन्गो इसयो भन्यो भने के हुन्छ भने म अहिले बस्दैछु यसरी, तपाईँ टक्रक्क उभिनु पनि भएको छैन, थचक्क बस्नु पनि भएको छैन, तपाईँ अहिले यसरी म अहिले बस्दैछु, म बस्दैछु बस्दैछु, यो क्रममा हुनुहुन्छ, यानि कि खुट्टा फोल्ड गर्ने क्रममा हुनुहुन्छ तपाईँ, उभिएको पनि होइन, बुझ्नुहोस् है, थचक्क बसेको पनि होइन, त्यो बिचको प्रक्रिया हुन्छ नि, छोटो समय, तपाईँलाई 2 सेकेन्ड 3 सेकेन्ड लाग्ने समय, 2 सेकेन्ड पनि लाग्दैन होला, त्यो भन्न खोजेको म अहिले बस्दैछु, म बस्दैछु बस्दैछु। अहिले तपाईँ बस्दै होइन नि त, बस्ने काम त अघि नैदेखि गरिसक्नु भएको, बसिरहनु भएको छ, यानि कि बस्ने काम सकियो। 53 च्याप्टरमा भएको यही हो, बस्ने काम सकियो, तर त्यसको नतिजा अहिलेसम्म नै देखिएको छ, यानि कि त्यही भएर म अहिले बसिरहेको छु भन्दा यो प्रयोग गर्नुपर्छ। अहिले बस्दैछु भन्ने तपाईँ खुट्टा खुम्चाउँदै भर्खरै त्यो प्रोसेसमा हुनुहुन्छ भने यो पनि प्रयोग गर्न पाइयो, तर त्यस्तो दुई वा 3 सेकेन्डको प्रोसेस खासै लामो समय चल्दैन यो, त्यही भएर यो शब्द खासै भन्दैनन् कोरियनहरूले। म त्यहाँ पुगेर आउँछु, त यहाँ बस्दै गर है भनेर कसैले भन्यो भने नानुन छगी खात्ता वायो निनुन यगी आन्जा इस, आन्जा इस, अ आय हे आन्जा इस इसयो यसरी भन्छन्। निनुन यगी आन्गो इसयो भन्दैनन् कोरियनहरूले। यो कतिपयलाई थाहा पनि हुँदैन अनि आन्तामा नि यसरी नै जोड्छन्। यानि कि 53 च्याप्टरमा यसमै के पढिन्छ भने यो चाहिँ प्राय अकर्मक क्रिया, अकर्मक क्रियासँग प्रयोग गरिन्छ। अनि अर्को यो कहिले प्रयोग गरिन्छ त भन्दा फिदोङसा, पेसिभ भर्बसँग। फिदोङसा आयो भने नि प्रयोग गरिन्छ। अकर्मक क्रिया भनेको छादोङसा, छादोङसा आयो भने नि प्रयोग गरिन्छ, फिदोङसा आयो भने हो यही ग्रामर प्रयोग गरिन्छ भनेर जान्ने हो। जस्तो फुल फुलेको छ, हाम्रो घरमा फुल फुलेको छ, फुल फुल्नुलाई के भन्छ? कोछी फिदा। अब फुल फुलेको छलाई चाहिँ फिदा फुल्नु चाहिँ पेसिभ के अरे यो छादोङसा अकर्मक क्रिया भएको कारणले गर्दा फिगो इसयो भनेर यसरी भन्दैनन् कोरियनहरूले। फुल फुल्दैछ, फुलिरहेको छ भन्दा यसरी फिगो इसयो भन्दैनन्, फ्य इसयो भन्छ, फ्य इसयो, अ आयो हे जोडेर भन्छन्। कतिपयलाई अब यो तपाईँलाई अहिले बताउँदाखेरि यो कति च्याप्टरतिर गयो, 53 कि 54 कतिमा छ अरे परिमिला? यसरी भन्छन्, फुल फुलेको छ यसरी भन्छन्। बस्नुमा पनि जसरी भन्ने नि उभिनुमा पनि त्यही हुन्छ, सदामा नि त्यही नै हुन्छ। त्यही भएर सदामा पनि सगो इसयो हुँदैन, प्राय प्रयोग गर्दैनन्। सदा उभिनु, उभिनुमा नि सगो इसयो, म उभिरहेको छु नि फलाना ठाउँमा उभिरहेको छु, सगो इसयो, गोइत्ता नै जोडेर हुँदैन, त्यसमा अ आयो हे इत्ता, त्यही भएर स इसयो भन्छन् तिनीहरूले। यस्ता चिजहरू हुन्छन् जुन चाहिँ मैले 53 च्याप्टर 54 च्याप्टरतिर पुग्दाखेरि पढाउँला, केही शब्दहरू हुन्छन्। यसलाई चाहिँ अलिकति पेसिभ भर्बसँग धेरै प्रयोग गरिन्छ। पेसिभ भनेको जस्तो यल्दा भनेको खोल्नु, ढोका खोल्नु, मैले ढोका खोल्दैछु भन्न पर्यो भने यल्गो इसयो भन्न पाइयो यसमा, किनकि यो पेसिभ होइन, एक्टिभ हो, तपाईँले काम गर्ने हो है, खोल्नु हो यो, खोल्नु खोल्नु खोल्नुबाट चाहिँ तपाईँले यल्गो इसयो यो ग्रामर जोड्न पाउनुभयो। तर खोलिनु, हावाले ढोका अटोमेटिक खोलेको होला, यल्लिदा भन्ने हुन्छ, यल्लिदा भन्ने भर्ब चाहिँ अटोमेटिक खोलिएको चाहिँ खुल्लै छ, ढोका त खुल्लै छ त, अघि नैदेखि खुल्लै छ भन्न पर्यो भने त्यतिखेर यल्य इसयो भन्ने गर्छन्, ढोका खुल्लै छ नि, यल्य इसयो। यो 53 च्याप्टरमा पढ्ने चिज हो, 53 54 कुनमा छ त्यो म पछि पढाउँछु। अहिलेलाई तपाईँले अब कन्क्लुजन सारमा भन्न खोजेको कुरा के हो त भन्दा लगभग लगभग गो इत्ता भन्ने ग्रामरले नुन 중이다। ग्रामरले दिने अर्थ पनि दिन्छ। अब प्रयोग गर्ने यसमा नि भिन्नता, भर्सेस यो भर्सेस यो भनेर पढ्दाखेरि असा आसा कितेमुनिमा भर्सेस पढे, यसमा नि अन्तर त हुन्छ, फेरि अन्तर हुन्छ के। अनि अर्को गोइता भन्ने ग्रामरले दिने अर्थ भनेको अ आ य हे इत्ता भन्ने ग्रामरले दिने अर्थसँग नि मिल्दोजुल्दो हुन्छ गोइताको अर्थ। अब त्यही भएर गोइतालाई दै अथवा एको दुइटै प्रसङ्गमा प्रयोग गरिन्छ। यसलाई दै मात्रै प्रयोग गरिन्छ, यसलाई एको मात्रै प्रयोग गरिन्छ। कन्क्लुजनमा भन्दा त्यति मात्रै बुझ्ने हो सारांशमा। अब अहिले गोइताको बारेमा पढियो, अरू अरू चाहिँ पछि पढिन्छ।